रिसाउन म चुप्पा पनि खान्छु, कहिले पनि रिसाउन म चुप्पा पनि खान्छु। आइफोन 12 लिएर आउन मेरो काले कान्छु। रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
ए तिम्रो कुरा सुनेको छु यो मनमा लिम्ला, तिम्रो कुरा सुनेको छु यो मनमा लिम्ला। आइफोन 12 किन चाहियो, आइफोन 13 दिम्ला। दमौली दमौली नमाया सँगसँगै रमाउली।
मैले चाहिँ पहिलेबाट सानैबाट अरू गीतहरूमा चाहिँ त्यति ध्यान जान्थेन मेरो, लोकदोहोरी मात्रै गाउँथेँ। अनि कतिजनाले चाहिँ जिस्काउनुहुन्थ्यो। मैले धेरै जस्तो बामरी गीत आउन नपाई सुरुमा कालो बादल निलो आकाशमाबाट गाएको थिएँ स्कुलमा पनि। अनि त्यो पछि मैले बामरी गाउन थालेको। अनि बामरी गायो भनेर कसैले पनि सुन्नुहुन्थेन त्यहाँ दोहोरी गीतहरू, सबैले मोडर्न गीतहरू मात्रै सुन्ने, साथीहरू पनि ऱ्यापहरू हुन्छ नि। अनि जिस्काइरहनुहुन्थ्यो, बामरी भनेर जिस्काउनुहुन्थ्यो नाम नै। अनि नराम्रो लाग्थ्यो कहिले चाहिँ अलि त्यो हुन्छ नराम्रो तरिकाले पनि जिस्काउनुहुन्थ्यो, स्वर कामेको जस्तो गरेर।
जवाइँ र मेरो छोरीले मैले यसरी यो गाउँले क्षेत्रमा म यसरी खटिरहे पनि, खटिरहँदा पनि मैले यत्रो दुःख मिहिनेत सङ्घर्ष गरे पनि मेरो छोरीले मनमा नलिदिएको भए, मेरो छोरीले नसिकिदिएको भए आज हामी यो यस शिखरसम्म पुग्न सफल पनि हुने थिएनौँ होइन। किनभने म त एकचोटि भत्ता आएर स्वत्त हराइसकेको मान्छे थिएँ।
ए तिम्रै हात समाएर हिँड्छु भागी भागी, तिम्रै हात समाएर हिँड्छु भागी भागी, विदेशबाटै मगाएर ल्याउँछु तिम्रो लागि। दमौली दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली।
टाढाबाट ल्याउँदा ढिलो यो मन त रुन्छ, टाढाबाट ल्याउँदा ढिलो यो मन त रुन्छ। लन्च नभए फोन चाहिँदैन के टुवेल दिए हुन्छ।
हो त।
रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको।
हुकुमको हान माया चौका दाउ हुकुमको।
यिनले यति भनिरहँदा खाएन र मन, यिनले यति भनिरहँदा खाएन र मन, आइफोन आइफोन भन्छन् छोरी कसो गरौँ भन। रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
ए महँगो महँगो डिमान्ड तिमीले गर्ने थिएनौ पहिले, महँगो महँगो डिमान्ड तिमीले गर्ने थिएनौ पहिले, किन तिमीलाई आइफोन चाहियो ज्यानै दिन्छु मैले।
हो र, हो त मामा।
दमौली दमौली नमाया मैसँगै रमाउली।
ढाँटेको र छटेको
एउटा फोन कमलको राखिदिइराखेको छु, अरू त
होइन मामाको यही छ देखाइ हो त,
अनि यहाँ मेरो यही छ त।
बाबा तपाईँ के गरिरहेको नि अनि त तपाईँको दुइटा छ नि त,
त्यस्तो हुन्छ खट्टा बोल्ने लाज शरम पचेको भने मान्छेमा अलिक लाज घिन मान्छे त हुन्छ कि।
अझै लाज नलाएर अझै भेट बहिनी
हुनुपर्छ नि हो नि।
हुन्छ नि त।
कति साह्रै मन परेको सानो तिमीलाई my phone, कति साह्रै मन परेको सानो तिमीलाई my phone, अहिलेकोलाई उतो देउता लिएर जाऊ है आइफोन।
तपाईँले मलाई।
दमौली सँगसँगै रमाउली।
हेर्दा हेर्दै अलिक तिमी निष्ठुरी बन्छौ कि, हेर्दा हेर्दै अलिक तिमी निष्ठुरी बन्छौ कि, 13 आसी फेरि 14 किनिदिन्छु भन्छौ कि।
भन्दैन 13 त
ढाँटेको ढाँटेको
रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको।
कसम हो 13। त्यति साह्रो नभन के मेरो
शङ्कर।
यो मामाको फोन लाउनु त
मन रुन्छ, त्यति साह्रो नभन के मेरो मन रुन्छ, यसो यसो गरी गरी सेल्फी खिच्न हुन्छ।
हुन्छ।
भयो
दमौली दमौली नमाया सँगसँगै रमाउली।
दमौली हान माया सँगसँगै
खोल्टीमा छ कि
50,000 यता हो ल
कुन चाहिँ फोन लाने दुइटामा एउटा
दिँदैन,
कमलको भनिराखेको छु अब त। अनि
दिनुहुन्न यो दाइले त्यतिकै भन्नुभएको, दुइटै खोल्टीमा छ।
चाहेको चाहिँ हो।
अहिले त चाहिएर के अरे कति साह्रो लाज पचार मेरै छेउमा आइछे, कति साह्रो लाज पचार मेरै छेउमा आइछे, अस्ति भर्खर दिएको थिएँ त्यही बेचेर खाइछे।
ल परेको अरे। खाइछ दमौली हान माया सँगसँगै रमाउली।
दमौली दमौली नमाया सँगसँगै रमाउली।
म छु साँच्ची यो रियाले झुट बोले कि होइन, म छु साँच्ची यो छोरीले झुट बोले कि छैन, आफ्नै फोन दिएर अनि फिर्ता लगाएको होइन,
मैले 50,000 यता दिएको, 50,000 50,000।
होइन हो
दमौली हिँड्न माया मैसँग रमौली।
अलिफजी, आज तपाईँसँग दोहोरी गाउनु भयो रियाले पनि र दिदीले पनि, कस्तो रह्यो आजको दोहोरी?
आज एकदम रमाइलो भएको छ, रमाइलो भएको छ। अहिलेसम्म मलाई लाग्छ रिया बहिनीसँग मेरो राम्रै अहिलेसम्मको रमाइलो थियो। अहिलेको चाहिँ आजको चाहिँ मेरो च्यानलबाट आउने भएको भएर अनि विशेष गरी अलिक उहाँहरूले चाहिँ मेरो लागि अलिकति धेरै पनि गाउनु भएको छ। जानुपर्ने उहाँहरूलाई आउनु त जानुपर्ने पनि थियो, तर पनि मेरो चाहिँ तिनवटा जति गाउनु भएको छ।
रोक्नुभयो मजाले।
रोकिनु भएको मजाले।
ओके, दिदीलाई फेरि पनि स्वागत छ। कस्तो भइरहेछ काठमाडौँको यो मौसममा घुलमिल हुँदा?
हजुर, विशेष गरी म कमल दाईलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण क्यामेराम्यानहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। पोखरामा पनि खास गरी अहिलेसम्म ठप्पै बन्द छ, यहाँ चाहिँ धेरै नै खुलेको रहेछ है। हामी चाहिँ धेरै दिन भएको छैन आएको, आज 4 दिन भयो। अनि नानुको पोखरामा पनि 2 दिन लगातार सुटिङ थियो तिज गीतको, बालकृष्ण र गम नेउपाने भाइको, समीर भाइलाई पनि सम्झन चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु मिडिया मार्फतबाटै। र उहाँबाट हामी यहाँ आएपछि खास गरी आएको हामी काठमाडौँ नानीकै लागि हो। नानीलाई धेरै गीतहरूमा मोडलिङमा अनि तिज गीतहरूमा रेकर्डको लागि अफर आएको कारणले आएका छौँ। र मेरो लगभग 2टा जति छ भने नानीको 4वटा छ गीत रेकर्डहरू छन्। अनि लाइभ दोहोरीमा पनि त्यही बेलामा उहाँसँग भेटियो अस्ति हामी आलापमा, अनि मेरो पनि पर्सि गर्छु आइदिनुहोस् न है भन्नुभयो, अनि हुन्छ भनेर आयौँ हामी। अब यहाँबाट गएपछि लगत्तै हामी मारुनी जाँदैछौँ, नानुको रेकर्ड छ। त्यस पछाडि भोलि हामी आलापमा जाँदैछौँ, 2टा रेकर्ड छ नानुको। त्यस पछाडि तिनै तिजका गीतहरूको सुटिङ पनि हामी यहीँ बस्दैमा गर्ने भन्नुभएको छ। हेरौँ अब कतिसम्म व्यस्त भइन्छ। अब एक दिन सारङ्गी र एक दिन जुनकिरीमा पक्का छ। त्यस पछाडि अरू ठाउँहरूमा अफर आएदेखि अझै केही दिन बस्छौँ। अहिले नानुको अनलाइन क्लास छ, त्यो कारणले कार्यक्रम हुँदा कार्यक्रममा जाने, नहुँदा यहीँबाट अनलाइन जोइन हुने हिसाबले हामी 1-1.5 हप्ताको लागि आएका छौँ। अब कतिसम्म काम हुन्छ त्यतिसम्म बस्छौँ।
ओके, अब अलिफजी, अब दिदीले भने जस्तै एउटा व्यस्तता उहाँमा पनि छ, उहाँको रियामा र दिदी दुवैजनामा तपाईँ पनि एक हिसाबले त्यत्तिकै धेरै खुसी हुने होइन।
अनि हामी पोखरा।
तपाईँहरूको जोडी चाहिँ एक हिसाबले दर्शकहरूले असाध्यै रुचाउनु भयो। टिकटकतिर पनि केही भिडियो आयो भने होइन, रियाकोमा टिकटक आउने बित्तिकै कति सुहाउँदो जोडी भनेर आउँदा कमेन्टहरूले होइन कस्तो भन्नुहुन्थ्यो?
कसैले चाहिँ राम्रो कमेन्ट गर्नुहुन्छ, किनभने हामीले हरेक इन्टरभ्यूमा भनेका छौँ हामी दाजुबहिनी हो। दाजुबहिनीमा एकदमै राम्रो नाता छ। उहाँले पनि मलाई माया गर्नुहुन्छ, मैले पनि उहाँलाई दाइको नाताले एकदमै माया गर्छु। भन्दा पनि कतिले चाहिँ नि देखि देखि पनि अन्दाजमा भनिदिनुहुन्छ होइन, राम्रो जोडी भनेर। रियल लाइफको जोडीलाई मन पराइदिनु हुनेलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम्रो पनि लाग्छ होइन, तर रियल लाइफमा चाहिँ दाजुबहिनी हो भनिसकेपछि चाहिँ बारम्बार त्यो भन्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
हजुर, ओके। अब यहाँ यो मौसममा होइन, यो समयमा तपाईँहरूको यो सफलता भनौँ न होइन, धेरै हुँदै गर्दाखेरि तपाईँहरूकै चाहिँ रेकर्डेड गीत आउँछ कि आउँदैन अलिफजी?
त्यो पनि सम्भावना छ भोलिका दिनमा। अहिले त म आफै पनि एल्बम गरिराखेको अवस्था छ। भोलिका दिनमा अहिले चाहिँ कस्तो भइदियो भने लकडाउनको कारणले सबै कुराहरू रोकियो, त्यो भएर। तर हाम्रो प्लानिङ पनि थियो, अबको चाहिँ छिट्टै प्लानिङ, अब त्यो रेकर्डेड गीत पनि आउँछ, सम्भावना छ।
ओके, यो दोहोरी गर्दा चाहिँ कतिको सजिलो हुन्छ? दुवैजना अब अलिकति उमेरको हिसाबले नानी थोरै केही वर्षले कम नै हुनुहुन्छ होइन, ला अलिकति अप्ठ्यारो होइन, अप्ठ्यारो फिल हुन्छ कि हुन्न अलिफजी?
अहिले चाहिँ हुँदैन। पहिला अब हुन त अब कस्तो छ भने हुन त अप्ठ्यारो त यो अरूको गीत पढेर गाउनु र के अरे आफै के अरे मिनटमै चाहिँ बनाउनु चाहिँ गाह्रो त गाह्रैको विषय हो। तर पनि आजभोलि चाहिँ अप्ठ्यारो लाग्दैन। र अर्को कुरा रियाजीसँगको मेरो सुरुवात नै त्यस्तै भयो, त्यो भएको भएर मलाई चाहिँ अप्ठ्यारो लागेको छैन। किन भन्दा त्यति बेला पनि हामी रमाइलो तरिकाले चाहिँ गाएको थियौँ। रमाइलो तरिकाले गाउँदाखेरि चाहिँ अहिले मलाई चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ फिल भएको छैन।
ओके, अब रियालाई मैले सोध्न खोजेको जस्तो अहिले जुन रूपमा तपाईँहरूको चर्चा छ, जुन रूपमा तपाईँहरूको सफलता छ होइन, यो सफलता चाहिँ काठमाडौँ बस्यो भने निरन्तरता हुन्छ, पोखरा नजाउँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन? किनभने खालि तपाईँहरू काठमाडौँ आइराख्नुपर्ने हुन्छ, त्यो परिस्थितिहरूले कहिलेकाहीँ बनाउँछ।
होइन, त्यस्तो चाहिँ लाग्दैन। आएको बेलामा सबैजनाले माया गरिदिइराख्नु भएको छ। आएको बेलामा चाहिँ व्यस्त नै भइराखेको छ। गएको बेलामा अब आफ्नो पढाइलाई पनि निरन्तरता दिन पर्यो।
हजुर
पढाइ सकेपछि चाहिँ आउँछु भन्ने सोच चाहिँ छ।
हजुर
अहिले नजाऊँ भन्ने सोच चाहिँ छैन।
हजुर, भनेको बरु पढाइ पहिला सिद्धियोस्, त्यसपछिको चाहिँ बसाइ काठमाडौँ हुन्छ।
हजुर।
ओके, अब यहाँ आइरहँदाखेरि यहाँको खोजी भनौँ न, तपाईँलाई जुन रूपमा सबैले गीत गाउन अनुरोध गर्नुहुन्छ, पारिश्रमिक लिएरै गाउनुहुन्छ कि होइन अब आफन्त साथीभाइ हो भनेर गाइदिनुपर्छ?
धेरै ठाउँमा चाहिँ हामीले चाहिँ अहिलेसम्म पैसा तोकेर दिँदैनौँ। त्यसरी मागेको पनि छैन कतै पनि। आफ्नो खुसीले दिनुहुन्छ सबैजनाले दिनेहरूले।
जस तपाईँले राम्रैसँग अहिले पनि यो लकडाउनमा पनि आनन्दले कमाइराख्नु भएको छ,
कोही ठाउँमा दिनुहुन्छ, कोही ठाउँमा दिनु हुँदैन। हामी माग्दा पनि माग्दैनौँ त्यत्तिकै।
जस एक खालको चर्चा पनि भयो, सफलता पनि भयो। छोरीको यो उमेरमै भनौँ न, अब तपाईँले त एउटा कालखण्डै पार गरिसक्नु भएको छ। मैले हिजो एउटा अन्तर्वार्ता हेरेको थिएँ, शिला दिदी तपाईँको यात्रा लगभग सँगै रहेछ, त्यो कुरा पनि हिजोको अन्तर्वार्ताबाट थाहा भयो होइन।
हजुर
त्यो हिसाबले पनि एउटा कालखण्ड आफूले पार गरिसकेपछि छोरीले पाएको यो सफलता भनौँ न, अब छोरीले चाहिँ मलाई पाल्ने भए भन्ने परिस्थिति बनाइरहँदा कति खुसी मिल्दो रहेछ?
हजुर, म एकदमै खुसी छु भन्नुपर्छ, किनभने आफ्नो आमा बाबाले गरेको पेसाहरू आफ्नो बालबच्चाले अँगाल्दाखेरि होइन, आफ्नो बालबच्चाले सिक्दाखेरि त्यहाँभन्दा खुसीको कुरा आफ्नो बालबच्चाले आफ्नो आमा बाबाले भनेको कुराहरू सबै कुरा मान्दाखेरि मनमा लिइदिएपछि त को खुसी हुँदैन र होइन, सबैलाई एकदमै खुसी लाग्छ। यो क्षेत्रमा म यसरी खटिरहे पनि, खटिरहँदा पनि मैले यत्रो दुःख मिहिनेत सङ्घर्ष गरे पनि मेरो छोरीले मनमा नलिदिएको भए, मेरो छोरीले नसिकिदिएको भए आज हामी यो यस शिखरसम्म पुग्न सफल पनि हुने थिएनौँ होइन। किनभने म त एकचोटि ह्वात्त आएर स्वात्त हराइसकेको मान्छे थिएँ। किनभने म पहिला काठमाडौँ आउन सकिनँ, मेरो आफ्नै पारिवारिक दुःख समस्याले गर्दा आउन सकिनँ होइन। उहाँहरू झैँ बेलैमा मैले काठमाडौँ बस्न पाएको भए, यहाँसम्म टेक्न पाएको भए सायद हुन्थ्यो होला उति बेलै। तर उति बेला मेरो हरेक कारणले गर्दा म आउन सकिनँ पोखरा छोडेर। त्यो कारणले अनि नानु सानो पनि थिइन् होइन, उनलाई स्याहार्न पनि पऱ्यो, हुर्काउन बढाउन पऱ्यो, त्यसमा पढाउन पनि पऱ्यो, त्यो कारणले आइनँ। अहिले आएर मेरो पेसा मेरो छोरीले टिप्दाखेरि अँगाल्दाखेरि अनि म लिएर हिँडेँ। उति बेला हाम्रो जमानामा मिडियाको जमाना पनि थिएन होइन, मिडिया भिडियो भन्ने कुरा थिएन, अडियो क्यासेट निकालिन्थ्यो अनि रेडियोमा सुनिन्थ्यो। रेडियो ढाडामा बोकेर हुन्छ कि हातमा झुन्ड्याएर हुन्छ कि मेलापाता जाँदा घरमा आउँदा रेडियो खोलेर सुनिन्थ्यो। यस्तो टिभीहरू पनि थिएन, फोन पनि थिएन हाम्रो जमानामा। त्यो हरेक कारणले हामी पछाडि पऱ्यौँ। तर त्यो बेलामै मैले अब लत्ता छोडिदिएको भए सायद म यहाँ आउन पनि पाउने थिइनँ, मलाई विश्वले चिन्न पाउनुहुने थिएन र आज मेरो छोरीलाई पनि मैले यति धेरै चर्चामा ल्याउन सक्ने थिइनँ। आज मेरो छोरीले यत्रो आजभन्दा भोलि, भोलिभन्दा पर्सि यति धेरै उन्नति प्रगति गर्दै गएकी छन्, यति धेरै सफलता पाएकी छन्, विश्वले चिन्न पाउनु भएको छ। टिकटकमा, मोडलिङमा, गायन क्षेत्रमा उनको हरेक कुराले उनलाई साथ दिएको छ होइन। अब मलाई जेसुकै भए पनि र उनको भाग्यसँगै अहिले आएर मेरो भाग्य पनि, गुमेको भाग्यहरू पनि फर्केर आए जस्तो लाग्छ। म चाहिँ एकदमै खुसी र हर्षित छु। मैले एक नम्बरमा मलाई कसैले पनि गाली नगर्नु होला, पढाइ बिगारी भनेर धेरै हाम्रो शुभचिन्तकहरूले चिन्ता पनि व्यक्त गरिराख्नु भएको छ, तर उहाँहरूले कसैले पनि चिन्ता नगरिदिनु होला। मैले मेरो छोरीलाई पढाइ एक नम्बरमा, गीत सङ्गीत दुई नम्बरमा गरेर मैले यसरी निरन्तरता दिँदै, मैले यसरी समय मिलाउँदै लिएर हिँडेको छु होइन, र लिएर हिँड्छु पनि। मैले नानीलाई 12 पास जसरी पनि गराउँछु, कसैले पनि चिन्ता नगर्नु होला। सबै कुरामा मलाई अनुभव छ, थाहा छ, पिर चिन्ता दुःख समस्या भन्ने कुरा सबै कुरा म भोगेर आएको मान्छे हो, पढेर टरेर आएको मान्छे हो। त्यो कारणले मैले मेरो छोरीको साथ मैले छोड्दिनँ र छोरीले पनि मेरो साथ छोड्दिनन् होइन। भोलि अब कसैले बिगार्लान् भन्लान्, कसैले भड्काउलान् भन्लान्, तर म छैन्जेल मेरो छोरीलाई म आफू नै गार्जेन भएर हिँडिसकेपछि छोरीलाई कसैले बिगार्लान् भन्ने पनि लाग्दैन, कसैले माया गर्लान्, दया गर्लान्, कसै कसैले रिस डाह पनि गर्लान्, खुट्टा तान्नेहरू पनि हुन्छन्, नहुने होइन होइन। हाम्रो अगाडि ठिक्क परे पनि पछाडि खुट्टा तान्नेहरू धेरै हुन्छन्। तर म जसलाई पनि हाम्रो लागि राम्रो भन्नेलाई पनि एकदमै धन्यवाद दिन्छु, नराम्रो भन्नेलाई पनि म धन्यवादै भन्छु। उहाँहरूको अब विवेकले जस्तो देख्छ त्यस्तै बोल्छ, तर म कसैलाई नराम्रो नजाति भन्दिनँ र म आजसम्म गलत हिँडेको पनि छैन र मेरो छोरीलाई पनि म भइन्जेल, मेरो सास रहन्जेल गलत बाटो हिँडाउँदिनँ होइन, हिँडेको देख्न पनि चाहन्न। मेरो छोरीले मैले भनेको हरेक कुरा खानुपर्छ, उनले मान्नुपर्छ, सब कुरा पहिला मसँग भनेर मात्र बल्ल अरूसँग गर्नुपर्छ। निस्कन पनि मैले बाहिर निस्कन ओर्न पनि दिन्न होइन, त्यो कारणमा त्यो कुरामा एकदमै विश्वास छ।
ओके ओके, अच्छा नानी, मैले तपाईँलाई सोध्न खोजेको जस्तो यो उमेरका बालबालिकाहरू तपाईँ अब बिस्तारै किशोर अवस्थामा पार गर्दै हुनुहुन्छ होइन, यो उमेरका चाहिँ युवा युवतीहरू चाहिँ खासै लोकदोहोरी सुन्दैनन् भन्छन् कि, लोकगीत पनि गाउँदैन। तपाईँको साथीहरूले लोकगीत गाउँछन् कि गाउँदैनन् स्कुलमा पढ्ने साथीहरूले?
मैले चाहिँ पहिलेबाट सानैबाट अरू गीतहरूमा चाहिँ त्यति ध्यान जान्थेन मेरो, लोकदोहोरी मात्रै गाउँथेँ। अनि कतिजनाले चाहिँ जिस्काउनुहुन्थ्यो। मैले धेरै जस्तो बामरी गीत आउन नपाई सुरुमा कालो बादल निलो आकाशमाबाट गाएको थिएँ स्कुलमा पनि। अनि त्यो पछि मैले बामरी गाउन थालेको। अनि बामरी गायो भनेर कसैले पनि सुन्नुहुन्थेन त्यहाँ दोहोरी गीतहरू, सबैले मोडर्न गीतहरू मात्रै सुन्ने, साथीहरू पनि ऱ्यापहरू हुन्छ नि। अनि जिस्काइरहनुहुन्थ्यो, बामरी भनेर जिस्काउनुहुन्थ्यो नाम नै।
ए,
अनि नराम्रो लाग्थ्यो कहिले चाहिँ, अलिकति त्यो हुन्छ नराम्रो तरिकाले पनि जिस्काउनुहुन्थ्यो, स्वर कामेको जस्तो गरेर। दोहोरी गीत गाउने नै त्यसरी नै हो। अनि त्यसरी गायो भनेर कतिले जिस्काउनु पनि हुन्थ्यो, नराम्रो पनि लाग्थ्यो, तर चुप्प लागेर बस्थेँ। अनि आज यो ठाउँसम्म आइपुग्दा उनीहरूलाई चाहिँ के कस्तो भएको छ भन्दा अब हामीले त्यत्रो जिस्काउँथ्यौँ, ऊ त यस्तो भएछ भन्ने फिल पनि भएको छ उनीहरूलाई पनि। अहिले चाहिँ मैले गाएको देखेर पनि आधाले चाहिँ सुन्न थालेको छन्।
भनेको पहिला तपाईँलाई जुन रूपमा हेर्ने दृष्टिकोण हुन्थ्यो, लोकगीतलाई माया नगर्ने साथीहरू हुन्थ्यो, आज चाहिँ तपाईँले लोकगीत गाउँदाखेरि ती साथीहरू पनि तपाईँको नजिक नजिक आउन थाल्नुभयो है।
हजुर,
त्यसले चाहिँ एउटा खुसी चाहिँ बनाउँछ है।
एकदमै
जस्तो तपाईँले गाएको दोहोरीहरू पनि लाखौँ जान्छन् नि होइन, अलिफसँग गाएकै दोहोरीहरू पनि कति धेरै हेरिएको छ, अन्य गायकहरूसँग गाएको दोहोरीहरू पनि, त्यो दोहोरीहरू चाहिँ फेरि फर्केर हेर्नुहुन्छ, कति खुसी लाग्छ त्यो एकदम धेरै दर्शकले हेरेको देख्दा चाहिँ।
हजुर, सबै ट्रेन्डिङमै पऱ्यो।
एकदमै खुसी लाग्छ। म चाहिँ सबै गाएर गएपछि आउन नपाई हेर्छु, सेयर गर्छु, आफ्नो स्वर कस्तो आएको रहेछ त भनेर, बिग्रियो कि नै भनेर। अनि आफ्नै स्वर आफैले सुन्दा कुनैमा राम्रो आउँछ होइन, कुनैमा नराम्रो आउँछ। राम्रो आएको रहेछ भने खुसी लाग्छ, नराम्रो आएको रहेछ भने ए अब यो ठाउँमा सुधार्नु पर्दो रहेछ है भन्ने फिल हुन्छ।
ओके, कस्तो राम्रो विचार। अलिकति अब मैले सोध्न खोजेको जस्तो तपाईँभन्दा पछाडि आएर भन्दा पनि तपाईँभन्दा अगाडि आएर होइन, नानीले एक खालको बिट लिइसक्नु भएको थियो, ठ्याक्क तपाईँ आउनुभयो, त्यसपछि तपाईँको जोडी भनेर उनले एक खालको थप चर्चा पाइन् होइन, उनी सेलाउन पाइनन् भनौँ न।
होइन, हो,
त्यस्ता धेरै प्रतिभाहरूको एउटा जोडी हुनुभएको छ तपाईँ होइन। जस्तो कोही प्रतिभा चाहिँ तपाईँको लागि फाप्ने नै हुन् होइन, जस्तो रिया चाहिँ तपाईँको लागि एकदम फाप्ने प्रतिभा।
एकदम एकदम एकदम। रिया बहिनी पनि मेरो लागि चाहिँ एउटा भनौँ न राम्रो सङ्केत, एउटा लक भनौँ। उहाँसँग गाएको गीतहरू राम्रो छन् र योभन्दा अगाडि नै अब मैले मेरो आफ्नो युट्युब च्यानलको लागि चाहिँ मैले गाउन खोजेको हो, त्यति बेला भएन, त्यो टाइमै मिलेन क्या, उहाँहरू एकदम बिजी भएर। अनि त्यही त हो, अब के अरे सधैँ सकिँदैन स्टुडियो बुक गर्न, त्यो कहिले कसो हो हामी बुक गर्ने, अब पैसा पुऱ्याउन नै अप्ठ्यारो हुन्छ नि त, किन भन्दा खर्च धेरै हुन्छ। त्यो भएको हिसाबले अब महिनामा 2 महिनामा यसरी चाहिँ स्टुडियो बुक गरिन्छ। अनि उहाँहरू आएको बेला नपर्ने, अनि अलिकति उहाँहरू आउँदाखेरि मेरो चाहिँ बुक नहुने, अब त्यो खालको के नमिल्दो टाइम भएर। अनि अहिले चाहिँ अनि मैले उहाँहरूलाई फोर्स पनि गरिराखेको थिएँ, अरूले मजाले काम गरिराखेको छन्, अनि तपाईँहरू त्यहाँ के अरे बसिराख्नु भएको छ, यदि पढाइ छैन भने आउँदाखेरि पनि हुन्छ, किन भन्दा अहिले त अब के अरे अनलाइन हो पढ्ने, त्यो व्यवस्था त अहिले यहीँ काठमाडौँबाट पनि बसेर पनि गर्न सकिन्छ।
हो।
त्यो हिसाबले मैले उहाँहरूलाई बेला बेलामा भनिराखेको हुन्थेँ। र पछिल्लोचोटि उहाँहरूको चाहिँ यो गीतले गर्दाखेरि आइहाल्नु भयो, अनि त्यो भएर अनि उहाँहरू आउने भइसकेपछि फेरि मैले आज राखेँ।
ओके, यो चाहिँ तपाईँहरूको जोडीको सफलता हो। कुन चाहिँ गीतबाट अलिक बढी चिनिएको थियो तपाईँहरू दुईजनालाई भन्दा याद छ?
हामीले गलबन्दी पनि गलबन्दी च्याती हो
गलबन्दी च्यात्यो,
बाटै हो, 4 हप्ता ट्रेन्डिङमा बस्यो त्यही गीतबाट।
स्टार्टिङमा त्यो भयो, हो त्यो पनि हामीले गलबन्दी पनि गायौँ, त्यसपछि फेरि हामीले जोडी परेवा पनि गायौँ।
जोडी पऱ्यो
लगभग अझै टिकटकहरूमा यताउति अझै जोडी परेवा एकदम बेसी थियो।
जोडी परेवा, धेरै चाहिँ जोडी परेवाबाट।
तपाईँ एक एक टुक्का तपाईँहरूलाई टिकटकमा अलिकति खोजेको टुक्का याद छ तपाईँलाई?
आइफोन
ए अँ
यो पछि अर्को पनि गाएको थियौँ रुकुमको पनि, त्यो पनि एकदमै राम्रो भएको थियो।
हजुर।
हामीले चाहिँ धेरै जस्तो गीत गाएको चाहिँ सारङ्गी संसार र जुनकिरीबाट एकदमै धेरै राम्रो गाएको थियो, त्यहीँबाट नै कपाल भनेर चिन्नु भएको।
अँ धेरै
ओके, हुन्छ, जुन गाए नि हुन्छ।
कहिले पनि रिसाउन म चुप्पा पनि खान्छु, कहिले पनि रिसाउन म चुप्पा पनि खान्छु। आइफोन 12 लिएर आउन मेरो काले कान्छु, रुकुमको रुकुमको हान्न चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
ए तिम्रो कुरा सुनेको छु यो मनमा लिम्ला, तिम्रो कुरा सुनेको छु यो मनमा लिम्ला, आइफोन 12 किन चाहियो आइफोन 13 दिम्ला, दमौली दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली।
हे साँच्चै माग्या हो नि मैले झुट बोलेको होइन, साँच्चै माग्या हो नि मैले झुट बोलेको होइन। आइफोन 13 नेपालमा त लन्चै भएको छैन।
छैन हो त।
रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
तिम्रै हात समाएर हिँड्छु भागी भागी, तिम्रै हात समाएर हिँड्छु भागी भागी, विदेशबाटै मगाएर ल्याउँछु तिम्रो लागि, दमौली दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली।
टाढाबाट ल्याउँदा ढिलो यो मन त रुन्छ, टाढाबाट ल्याउँदा ढिलो यो मन त रुन्छ। लन्च नभए फोन चाहिँदैन के टुवेल दिए हुन्छ।
हो त।
रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
यिनले यति भनिरहँदा खाएन र मन, यिनले यति भनिरहँदा खाएन र मन। आइफोन आइफोन भन्छन् छोरी कसो गरौँ भन। रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
ए महँगो महँगो डिमान्ड तिमीले गर्ने थिएनौ पहिले, महँगो महँगो डिमान्ड तिमीले गर्ने थिएनौ पहिले, किन तिमीलाई आइफोन चाहियो ज्यानै दिन्छु मैले, दमौली दमौली नमाया मैसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली।
हो र। हो त मामा।
हे दुनियाँको हातमा हेर आइफोन नै पाइएछ, दुनियाँको हातमा हेर आइफोन नै पाइएछ। तिम्रो ज्यान दिन पर्दैन के आइफोन चाहिएछ।
ए
रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
कति साह्रै मन परेको सानो तिमीलाई my phone, कति साह्रै मन परेको सानो तिमीलाई my phone, अहिलेकोलाई उतो देउता लिएर जाऊ है आइफोन।
सर्नु नि तपाईँ मलाई।
दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगसँगै रमाउली।
म भन्छु है तिमीले भन्छ एउटा नभन।
हे हेर्दा हेर्दै अलिफ तिमी निष्ठुरी बन्छौ कि, हेर्दा हेर्दै अलिफ तिमी निष्ठुरी बन्छौ कि, 13 आसी फेरि 14 किनिदिन्छु भन्छौ कि।
भन्छ 13 त कसम हो 13।
भाँडेको भाँडेको
रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको। जति बेला उल्टो उल्टो।
ए त्यति साह्रो नभन के मेरो
शङ्कर।
यो मामाको फोनमा लाउनु त।
मन रुन्छ, त्यति साह्रो नभन के मेरो मन रुन्छ, यसो यसो गरी गरी सेल्फी खिच्न हुन्छ।
हुन्छ।
भयो।
दमौली
आया।
दमौली
दमौली नमाया सँगसँगै रमाउली, दमौली नमाया सँगै रमाउली दमौली हिँड माया सँगसँगै रमाउली।
सुन, अब एउटा भन्छु ल अनि ए आइफोन बिना तिमीसँग भन्छे नि हिँड्दिन, आइफोन बिना तिमीसँग भन्छे नि हिँड्दिन, आमा पनि गरिब भए सकिन किन्दिन, रुकुमको रुकुमको हानमाया चौका दाउ हुकुमको, रुकुमको हानमाया चौका दाउ हुकुमको, रुकुमको हानमाया चौका दाउ हुकुमको, रुकुमको हानमाया चौका दाउ हुकुमको। सुन्यौ?
ए कति साह्रो लाज पचार मेरै छेउमा आइछे, कति साह्रो लाज पचार मेरै छेउमा आइछे, अस्ति भर्खर दिएको थिएँ त्यही बेचेर
लभ परेको अरे।
खाइछ रमाउली दमौली माया मैसँगै रमाउली दमौली हिँड माया मैसँगै रमाउली दमौली हिँड माया सँगसँगै रमाउली।
खाइछे। रमाउली दमौली हिँड माया सँगसँगै रमाउली, माया सँगसँगै रमाउली, दमौली हिँड माया सँगसँगै रमाउली।
हे जे बोल्न नि अलिक तिमीलाई लाग्दो रहेछ बेरा, जे बोल्न नि अलिक तिमीलाई लाग्दो रहेछ बेरा, टुबेल एटा दुइटै यहीँ गोजीमा छ, एकैचोटि हेर।
दिएकै हो।
रुकुमको रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
म भन्छु है एउटा।
ए कतिचोटि सम्झाइसके सम्झाउँदा म सम्झाउँदा थाकेको, कतिचोटि सम्झाइसके सम्झाउँदा थाकेको, त्यो फोन त कमलको एकछिनलाई राखेको। दमौली दमौली माया सँगसँगै रमाउली, दमौली माया सँगसँगै रमाउली, दमौली माया सँगसँगै रमाउली।
जान्न म।
ए म छु साँच्ची यो रियाले झुट बोले कि होइन, म छु साँच्ची यो छोरीले झुट बोले कि छैन, आफ्नै फोन दिएर अनि फिर्ता लगाएको होइन।
मैले 50,000 यता दिएको, 50,000 50,000।
होइन हो
दमौली हिँड माया मैसँग
खाएको
मैसँगै रमाउली
रमाउली, दमौली हिँड माया मैसँग रमाउली, दमौली हिँड माया मैसँग रमाउली।
सँगै रमाउली, दमौली हिँड माया मैसँगै रमाउली।
होइन र झुट बोल्ने
यति यति पनि गर्ने हो त।
ए कति साह्रो मन दुखाइन् अहिले यहाँ आसी, कति साह्रो मन दुखाए अहिले यहाँ आसी, यिनी पनि झुट बोल्नलाई 50,000 पासी।
खत्तम मान्छेहरू हो नि त। दिएको कुरा फिर्ता लगाएपछि हुन्न त नि। आमाले झुट बोल्छन् खै।
दमौली दमौली माया सँगसँगै रमाउली दमौली।
50,000 चाहिँ के को पायो?
1 लाखको फोन हो नि त, 50,000 त 50,000 बेचेर खाएछ
खाटा यहाँ
बेचेर खायो दुईजना।
झन्।
दुइटै फोन खोल्टीमा छ के
50,000 यता हो ल।
कुन चाहिँ फोन लाने त दुइटामा एउटा
दिँदैन,
कमलको भनिराखेको छु अब त। अनि
दिनुहुन्न यो दाइले, त्यत्तिकै भन्नुभएको, दुइटै खोल्टीमा छ।
चाहेको चाहिँ हो।
अहिले त चाहियो अरे, के अरे आइफोन चाहिरहेको छ अरे, कृपया
चाहिएर कहाँ पाइयो त अनि?
हो नि,
सबैजना
सहयोग गरिदिनु भने।
नभन्नु न नि।
कस्तो हेर्नु त, दिएर लगेर फिर्ता लगाएर एउटा यता गोजी एउटा यता गोजी, हेर्नु न नपत्ता राख्नु भएको छ अझै।
कमलको भनिरहेको छु। यो फोन त मैले दिएकै हो होइन, अनि यो फुटेको रहेछ भनेपछि मेरो के लाग्यो त?
ए खट्टा पनि देख्नु खोल्टीमै छ।
अनि अझै हेर्नु न, पत्ता लगायो नि त ढाँटेको कुरा होइन, ढाँटेको कुरा छाटेको
एउटा फोन कमलको राखिदिइराखेको छु, अरू त त्यस्तै हो।
होइन मामाको यहीँ छोड्या
अनि यहाँ मेरो यही छ त।
हो नि,
ए बाबा तपाईँ के गरिरहेको नि अनि
हो त,
सब काट्दाको छ होइन।
त तपाईँको दुइटा छ नि त,
त्यस्तो हुन्छ।
अझै लाज नलाएर अझै झुट बोल्ने कोठै भयो।
छट्टा बोल्ने लाज सरम पचेको हुन्छ मान्छेमा, अलिक लाज घिन भन्ने त हुन्छ कि।
हुनपर्छ नि हो नि।
हुन्छ नि त।
अब मैले दिएकै हो त्यति बेला, नलिएपछि के हुन्छ,
मैले
नयाँ दिन मनाएको
फुटेको चाहिन्न भनिसकेपछि अनि
लिएको जाने बेलामा दोहोरिसकेपछि आइफोन ल्याउँछु भन्नको भाइ छ्या।
हो ए फेरि त माग्यो सिधै चाहिँ। कतिलाई त त्यो अलिफले दिएको आइफोन सँगै होला भन्नु
पहिले दिए भनेर सोधेको सोधे लाइभ बस्दा नि
सबै दियो भनेर सोध्नुहुन्छ लाइभमा, अँ भन्नुहुन्छ हौ फेरि।
दिएकै हो त मैले, अनि त्यो त दिएकै हो होइन, पछि त ल्याएको होइन, पछि दिएकै हो मैले दिएकै।
दिएकै हो, अनि पछि लिएकै हो त भन्नु नि त।
अब त बेचेर खानेलाई म के भन्न सक्छु? 50,000 पाउनु भएछ उहाँले, 1 लाखको फोन हो, अनि त्यसपछि 50,000 उसले राख्यो होला, 50,000 आमाले पाउनु भयो।
झुट बोल्ने एक पताउनु होला क्या, अनि त्यसो नभन्नु न बाबु हुन्छ झन्
होइन कि नभन्नु न भाइ,
पत्याउनु होला क्या, त्यसो नभन्नु न अरे।
हो नि त, पताउनुहुन्छ नि त दर्शकहरूले त होइन र,
कस्तो हुनुहुन्छ त अनि, मजाक पनि।
ओके, जे होस्, त्यो
रमाइलो जस आयो, रमाइलो।
ठट्टा गर्नु।
रमाइलो पनि एकदमै रमाइलो भएको थियो। त्यो दोहोरी पनि आज पनि झन् रमाइलो भयो। धेरै पछि यो जमघट दिदी रति दिदीले मिलाउनु भयो होइन, र अलिफसीको यात्रासँगै रिया बहिनीको, मैले भान्जी भन्छु, रिया भान्जीको त्यो सफलता, यो सबै चिज निरन्तर रहिरह्यो। यो जोडी चाहिँ अझ गीतमा चाहिँ दोहोरीमा चाहिँ मात्र होइन, रेकर्डेड
हजुर
हो,
गीतहरूमा पनि देख्न पाएँ। शुभकामना छ।
धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, धन्यवाद।